सम्पूर्ण भाइ बहिनीलाई सदा चाहिँ आज पनि म मेरो युट्युब च्यानल PK dance ब्लग्समा स्वागत गर्न गइरहेको छु। र सदा चाहिँ आज पनि मैले material use in our daily life भन्ने टपिक्स क्लास सेभेनबाट क्लास सेभेनको unit 10 materials use in our daily life भन्नेबाट च्याप्टर युनिटबाट चाहिँ एक्सर्साइजहरू लिएर आएको छु। आशा छ भाइ बहिनीले हेरिदिनुहुन्छ र नबुझेको खण्डमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। र भाइ बहिनीको लागि मैले 6, 7, 8को अनि 10को विभिन्न खालको एक्सर्साइजहरू नोटहरू लिएर आउनेछु। त्यसको लागि समय लाग्नेछ, भाइ बहिनीले धैर्य गर्नुहोला र मेरो युट्युब च्यानल PK TMS ब्लगलाई सब्सक्राइब गरिदिनु होला। भाइ बहिनीलाई सजिलो होस् भनेर चाहिँ, सजिलो होस् केही मात्रामा पनि केही भए पनि सजिलो होस् भनेर चाहिँ मैले भाइ बहिनीको लागि युट्युबमा भिडियोहरू बनाएर राख्ने गरेको छु। आशा छ भाइ बहिनीले हेरिदिनु हुनेछ, नबुझेको खण्डमा कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु हुनेछ भनी आशा गरेको छु। र क्लास 8को लागि मैले अब यो सक्न थालिसकेको छ। क्लास 7को यो एक्सर्साइजहरू सक्न आएको छ। क्लास 7को एक्सर्साइजहरू सकेपछि क्लास 8को लागि बियालीको लागि म नोटहरू लिएर आउनेछु। र बियालीको भाइ बहिनीले पनि सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ मेरो युट्युब च्यानल PK TMS ब्लगलाई। र क्लास 10को लागि भाइ बहिनीको लागि पनि मैले सकेसम्म चाँडोभन्दा चाँडो राख्नेछु। भाइ बहिनीलाई मैले सायद छठ पछि नै राख्छु भनेको थिएँ, त्यसको लागि मैले राख्न सकिरहेको छैन। त्यसको लागि भाइ बहिनीहरूमा चाहिँ म के भन्न चाहन्छु भने माफी माग्न चाहन्छु। र बिस्तारै राख्दै जानेछु। 7 पछि 8, 8 पछि 9को नराखिकन 10को राख्नेछु। त्यही कारणले एससी दिँदै गर्नुभएका भाइ बहिनीले पनि म्याथ साइन्समा यदि तपाईँहरूलाई केही कुराहरू थप जानकारी लिनु मन छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, PK TMS ब्लगलाई सब्सक्राइब गरिदिनु होला। र यति भन्दै म आज क्लास 7बाट साइन्स एन्ड टेक्नोलोजी, क्लास 7बाट साइन्स एन्ड टेक्नोलोजीको युनिट 10बाट materials use in our daily लाइफबाट चाहिँ एक्सर्साइजहरू गर्न गइरहेको छु। र भाइ बहिनीले सँगसँगै अगाडि बढिदिनु होला पनि आशा गर्दछु है त। त्यसो भए अब हामी एक्सर्साइजतिर जाउँ। एक्सर्साइजमा चाहिँ के छ त भन्दाखेरि फर्स्टमा हाम्रो एक्सर्साइजमा चाहिँ fill in the blanks with suitable words भनेर आएको छ। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेर दिएको छ। शब्दहरू चाहिँ त्यहाँनिर के दिएको छ भने salt, citric acid, acid base, formic acid, methyl orange दिएको छ। र एमा दिएको छ, एमा दिएको छ भने itching and swelling of skin after bee and ant stings is due to भनेर भनेको छ। त्यसमा चाहिँ मौरी र कमिलाले टोक्दा अथवा चिल्दा छालामा को कारणले सुन्निएर पोल्ने गर्छ भनेको छ। त्यो चाहिँ फर्मिक एसिडको कारणले गर्दा चाहिँ के गर्छ त भन्दा सुन्निएर पोल्ने गर्छ। So you can choose formic acid in question number 1. Question number A, formic acid is a suitable answer for A. Now turn is B. Ash is the example of dash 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 थियो। Ash is the example of के त भन्दा बेस। बेसको इक्जाम्पल चाहिँ के हो त भन्दाखेरि खरानी के को उदाहरण हो त भन्दा बेसको उदाहरण हो है। अब अर्कोमा छ सी नम्बरमा छ sodium chloride is dash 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 थियो। सोडियम क्लोराइड के हो त भन्दाखेरि साल्ट अन्तर्गत पर्दछ। Sodium chloride is a salt. त्यसै गरी डी नम्बरमा छ we can find dash dash tomato भनेको छ। We can find acid, त्यहाँनिर भएको मध्ये हामीले एसिड युज गर्न सक्छौँ हो, एसिड इन टोमेटो। र इमा छ generally substance having sour taste in found in dash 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 थियो। त्यहाँनिर साइट्रिक एसिड राखिदिएको छु। भाइ बहिनीले लेख्न सक्नुहुनेछ। र हाम्रो fill in the blanks with suitable वर्ड्सको चाहिँ एक्सर्साइज यति नै हो, योभन्दा बढी छैन बुकमा। सो फेरि एकचोटि भन्न चाहन्छु, itching and swelling of skin after bee and ant sting is due to formic acid लेख्नु होला। ए नम्बरमा फर्मिक एसिड लेख्नु होला। बी नम्बरमा ash is an example of dash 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 थियो, त्यसमा बेस लेख्नु होला। सी नम्बरमा छ sodium chloride is a dash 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 थियो, साल्ट लेख्नु होला। डी नम्बरमा छ we can find acid in tomato, त्यसमा चाहिँ डी नम्बर एसिड लेख्नु होला। र ई नम्बरमा generally substance having sour taste in found in citric acid, त्यसमा चाहिँ साइट्रिक एसिड लेख्नु होला। भाइ बहिनी लेख्नु होला। भाइ बहिनीले मैले लेख्नुको लागि पनि टाइम दिएको छु। यदि चाँडो भएको खण्डमा चाहिँ भाइ बहिनीले सर चाँडो भयो बिस्तारै गर्नु भन्नुहोस् न भन्नुभयो भने म त्यसको त्यही अनुसार बिस्तारै भन्ने पनि छु। र भाइ बहिनीहरूको के पनि गर्न सक्नुहुन्छ भने पज गर्दै रोक्दै हेर्दै पनि गर्न सक्नुहुनेछ, बिस्तारै रोक्दै हेर्दै पनि गर्न सक्नुहुन्छ। अथवा के पनि गर्न सक्नुहुन्छ भने तपाईँले पहिले सुरुमा क्वेसन सारेर र एन्सरको लागि मात्रै खाली ठाउँ राखेर चाहिँ मेरो युट्युब भिडियो हेर्दै एन्सर मात्रै फिलअप पनि गर्न सक्नुहुनेछ। ल, यति भन्दै अब हामी क्वेसन नम्बर कतिमा जान्छौँ त भन्दाखेरि क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा के रहेछ भन्दाखेरि choose the correct option from the following भनेको रहेछ हो। अब एमा रहेछ on which substance does edible salt belong to भनेको छ हो। अब के भनेको होला भन्दाखेरि चाहिँ on which substance does edible salt belongs to भनेको छ। खाने सोडा कुन पदार्थ अन्तर्गत पर्छ भनेर भनेको छ, खाने सोडा हो। अब त्यहाँनिर अप्सनहरू छ, एसिड छ, बेस छ, साल्ट छ र इन्डिकेटर छ। त्यसमा चाहिँ के हो त भन्दाखेरि बेसमा पर्छ। खाने सोडा चाहिँ केमा पर्छ त? बेसमा पर्छ। So you can choose base in question number A है। एमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ? बेस लेख्न सक्नुहुन्छ। On which substance does edible salt belong to भनेको छ, edible salt belongs to base है। र त्यसै गरी बीमा छ, बीमा के छ भन्दाखेरि which of the following change in the apple juice भनेको छ। स्याउको रसमा देखिने परिवर्तन तलको मध्ये कुन हो भनेको छ। स्याउको रसमा देखिने परिवर्तन तलको मध्ये कुन हो भनेको छ। त्यसमा अप्सनहरू र एन्सर मैले दिइसकेको छु। Change blue litmus paper to red color, change red litmus paper to blue color, changes methyl orange to yellow color र changes phenolphthalein to colorless भनेको छ। त्यसमा चाहिँ तपाईँहरूलाई कुन त भन्दाखेरि आई नम्बरको एन्सर नै के छ त करेक्ट छ, changes blue litmus paper to red भनेको छ हो। अब भाइ बहिनीले यसो त्यसको नेचरहरू याद गर्नु होला, एसिडिक छ कि कस्तो छ, एसिडिक नेचरको छ कि के छ भनेर याद गर्नु होला। अब त्यही अनुसार चाहिँ लेख्नु होला है। अब तपाईँले पढिसक्नु पनि भइसकेको छ र तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि बी नम्बरमा changes blue litmus paper to red color लेख्नु होला है। ए नम्बरमा बेस लेख्नु होला, बी नम्बरमा changes blue litmus paper to red लेख्नु होला। र अब हामी अर्को नम्बरमा जाँदैछौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि which of the following possess the property of bases भनेको छ हो। अब त दिएको मध्ये कुन पदार्थमा क्षारीय गुण पाइन्छ भनेर भनेको छ नेपाली मिडियमको भाइ बहिनीको लागि। कर्ड, सोप, भिनेगर, ग्रेप्स भनेको छ। अब तपाईँले सोप लेख्नु होला है, सोप लेख्नु होला, किनभने अरूमा त के को प्रोपर्टी पोसेस छ भन्दाखेरि चाहिँ अरूमा चाहिँ सबै एसिडको, कर्डमा पनि एसिडिक नेचर, कर्ड पनि एसिडिक नेचर हुन्छ, भिनेगर पनि एसिडिक नेचर हुन्छ र ग्रेप्स पनि एसिडिक नेचर हुन्छ। सो सोप चाहिँ के हुन्छ अन्त सोपमा चाहिँ के हुन्छ भने बेसको प्रोपर्टी चाहिँ के हुन्छ, पोसेस भएको हुन्छ। तपाईँले क्वेसन नम्बर सीमा चाहिँ के लेख्नु होला, बेस लेख्नु, सरी सोप लेख्नु होला है। एमा बेस लेख्नु होला, बीमा changes blue litmus paper to blue litmus paper to red color लेख्नु होला र सीमा लेख्नु होला सोप लेख्नु होला है। ल भाइ बहिनी नबुझेको खण्डमा मेरो युट्युब च्यानलको यही कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। भाइ बहिनीलाई सजिलो होस् भनेर मैले केही सजिलो होस् भनेर मैले युट्युबमा भिडियोहरू अपलोड गर्दै आएको छु। बिस्तारै बिस्तारै म 8को, 9को, 10को पनि राख्नेछु। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र धैर्य गर्दै जानु होला। बिस्तारै बिस्तारै म राख्दै जानेछु। र यति भन्दै हामी क्वेसन नम्बर अर्कोमा नै जानेछौँ। अर्कोमा के छ त भन्दाखेरि डी नम्बरमा छ which of the following indicator in prepare from the lichens भनेको छ हो। कति नम्बर छ? हामी डी नम्बरमा छौँ है। कुन साधारण सूचक लाइकेनबाट तयार पारिन्छ भनेको छ है। अब त्यसलाई चाहिँ के छ भन्दाखेरि अब त्यसको एन्सरहरू के छ त भन्दाखेरि methyl orange, phenolphthaleins, litmus paper र क्याबेज जुस भनेको छ। त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि मैले लिटमस पेपर लेखेको छ। लिटमस पेपरलाई चाहिँ हामीले के भन्छ, लिचन्स चाहिँ के गर्न सक्छौँ, बनाउन सक्छौँ हो। त्यही कारण डी नम्बरमा तपाईँले के लेख्न सक्नुहुन्छ भने लिटमस पेपर लेख्न सक्नुहुन्छ। र अब हामी अर्को नम्बरमा जानेछौँ। What is the features of base भनेको छ। बेसको फिचर्स के हो भनेर दिएको छ। त्यहाँनिर दिएको छ सोर एन्ड सपी दिएको छ, साल्टी एन्ड बिटर दिएको छ, सोर एन्ड बिटर दिएको छ, बिटर एन्ड सपी दिएको छ। त्यसमा चाहिँ तपाईँले के लेख्नुहुन्छ, बिटर एन्ड सपी लेख्न सक्नुहुन्छ। टर्रो र चिप्लो चाहिँ के को गुण हो त भन्दाखेरि बेसेसको चाहिँ के हो त गुण हो अथवा विशेषता हो।
भाइ बहिनीलाई मन परेको खण्डमा आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्न, लिङ्कहरू सेयर गर्न सक्नुहुनेछ। मात्र PKTM's blog भाइ बहिनीको लागि सजिलोको लागि र सहज होस् भनेर मैले भाइ बहिनीलाई मैले मेरो भिडियोमा चाहिँ विभिन्न खालको एक्सर्साइजहरू हाल्दै गएको छु। त्यही कारणले भाइ बहिनीले माया पनि गरिदिइरहनु भएको छ। र मेरो युट्युब च्यानलमा 8K subscribe भइसकेको छ। त्यसको लागि भाइ बहिनीलाई धन्यवाद र thank you भन्न चाहन्छु। र अब हामी अर्को नम्बरमा गइहालौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि अर्को नम्बरमा which of the following is the correct effect of indicator भनेको छ। सूचक पदार्थ देखाउने असरमध्ये तलको कुन चाहिँ भनाइ ठिक छ भनेको छ। अब भनाइहरू मैले त्यहाँ दिएको छु र त्यसको एन्सरहरू पनि राखिदिएको छु। के छ त भन्दाखेरि यसरी राखिदिएको छु, हेर्नुहोस् त। Red litmus paper change into blue color when dip in acid solution दिएको छ। आइआईमा के छ भन्दाखेरि blue litmus paper changes into red color when dip in base लेखेको छ। त्यसै गरी अर्को छ methyl orange change into yellow color when drop in acid लेखेको छ। र अर्कोमा के छ भन्दा phenolphthalein change into pink color when drop in base लेखेको छ। र आइबी नम्बरको एन्सर चाहिँ करेक्ट रहेको छ। त्यसमा चाहिँ phenolphthalein changes into pink color when drop in base लेखेको छ। त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि करेक्ट एन्सर हो। त्यही कारणले भाइ बहिनी के याद गर्नु होला भने डी नम्बरमा चाहिँ लिटमस पेपर लेख्नु होला, ई नम्बरमा चाहिँ बिटर एन्ड सोपी लेख्नु होला र एफ नम्बरमा चाहिँ phenolphthalein changes into pink color when drop in base लेख्नु होला। तिनीहरू चाहिँ के हो त भन्दाखेरि करेक्ट एन्सर हो। र भाइ बहिनीलाई सानो हुन्छ भने सानोको लागि टाइम दिएको छु। र भाइ बहिनीलाई के आउ गर्न चाहन्छ भने यहाँनिर यसो भएको मध्ये रेड रेड जुन जुन कलर छ त्यसमा चाहिँ मैले मिल्ने एन्सर दिएको राखेको छु, भाइ बहिनीलाई सजिलो होस् भनेर। र नबुझेको खण्डमा भाइ बहिनीलाई मेरो युट्युब च्यानलको कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ भनेको छु। र त्यसको एन्सरहरू म लिएर आउनेछु। र भाइ बहिनीले कमेन्टहरू पनि गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। माया गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी अब अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि match the following acid and their sources भनेको छ हो। मैले म्याच the following यसरी गरेको छु, भाइ बहिनी हेरिदिनु होला। हेर्नु त, एउटा छ कार्बोनिक एसिड छ सोडा वाटर। त्यसको सोडा वाटर चाहिँ त्यो तपाईँहरूको चाहिँ बुकमा चाहिँ ठ्याक्क लाइनबाट लानुपर्ने हुन्छ। मैले सिधा लेखेको छु, सिधा लेख्दा चाहिँ एकदम राम्रो हुन्छ। त्यही कारण भाइ बहिनी पनि सकेसम्म सिधा सिधा लेख्नु होला, स्ट्रेट लेख्नु होला। कार्बोनिक एसिड लेखेको छ सोडा वाटर लेख्नु होला। आइमा छ टार्टारिक एसिड छ टिट्रिक लेख्नु होला। अर्को के छ भन्दाखेरि साइट्रिक एसिड छ लेमन लेख्नु होला। अर्को के छ त भन्दाखेरि म्यालिक एसिड छ एप्पल लेख्नु होला हो। अर्को के छ भन्दाखेरि ल्याक्टिक एसिड छ कर्ड लेख्नु होला। अर्को के छ एसिटिक एसिड छ भिनेगर लेख्नु होला। अर्को के छ त भन्दाखेरि एस्कर्बिक एसिड छ अमला लेख्नु होला। यिनीहरू नै छ। भाइ बहिनीले त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि सिधा सिधा जोडा मिलाउनु भयो एकदम राम्रो हुनेछ। सिधा सिधा जोडा मिलाउनु भयो एकदम राम्रो हुनेछ। र भाइ बहिनीलाई सार्नुको लागि म टाइम दिनेछु। भाइ बहिनी सार्दै गर्नुहोला केही समय। भाइ बहिनीले सबै कुराहरू व्याख्या गर्नुपर्नेछ, एक्सप्लेन गर्नुपर्नेछ भनेको गर्नुपर्नेछ भने नबुझेको खण्डमा पनि तपाईँहरूले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि मेरो युट्युब च्यानलको तल PKTM's blogs YouTube च्यानलको तल गएर भिडियोको तल गएर कमेन्ट सेक्सन छ, त्यहाँनिर गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यस कमेन्टको रिप्लाई लिएर म आउनेछु। भाइ बहिनीले कमेन्ट पनि गरिरहनु भएको छ, त्यसको रिप्लाई लिएर आउनेछु, धैर्य गर्नुहोला। र यति भन्दै म के गर्न चाहन्छु भने अब अर्को नम्बरतिर जान चाहन्छु। अर्को नम्बरमा के रहेछ त्यो हेरौँ त हामी। अर्को नम्बरमा गिभ रिजन रहेछ। गिभ रिजनमा ए नम्बरमा के रहेछ भन्दाखेरि नेटलेस मेक्स स्किन बर्न्स भनेको रहेछ है। नेटलेस मेक्स स्किन बर्न भनेको छ। अब के भनेको भन्दा सिस्नो छुँदा चाहिँ पोल्छ भनेको छ। किन होला त भन्दाखेरि nettles makes skin burn because they contain के भन्छ formic acid which irritates the skin and feel like burns भनेको छ। के हुन्छ त भन्दा त्यसमा चाहिँ फर्मिक एसिड हुन्छ, त्यसले चाहिँ इरिटेट गर्छ, जसलाई चाहिँ हामीले चाहिँ के भन्छ पोलेको चाहिँ अनुभव गर्छौँ। सिस्नोमा चाहिँ फर्मिक एसिड भएको कारणले तपाईँले त्यसमा चाहिँ छुटाउनु नहुने कुरा चाहिँ फर्मिक एसिड चाहिँ कन्टेन गरेको हुन्छ भनेर लेख्नुहोस्, त्यति भए तपाईँको लागि मिल्छ। सो त्यसमा के लेख्नु भने nettles make skin burn because they contain formic acid which irritates the skin, जसले चाहिँ स्किनलाई इरिटेट गर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ पोलेको अनुभव गर्नेछौँ, त्यही लेख्नु होला है त। ल अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के रहेछ एकचोटि हेरौँ त। अर्को नम्बरमा litmus paper does not show any changes in color when dip into the common salt solution भनेको छ। यसको एन्सर के लेखेको छ त भन्दाखेरि खानेनुनको घोलमा लिटमस पेपर राख्दा यसमा कुनै परिवर्तन हुँदैन किन भन्ने क्वेसन हो। अब यसलाई मैले यसरी लेखेको छु, litmus paper does not change color when dip in the common salt solution because common salt solution is neutral लेखिदिनु भयो, यति भए पुग्छ है त। सेभेन क्लासको भाइ बहिनीलाई यति भए पुग्छ, किनकि त्यो त के भन्छ सल्युसन के हुन्छ त न्युट्रल हुन्छ। न्युट्रल भएपछि त्यसले के पनि गर्दा के गर्दैन भन्दाखेरि त्यसले कुनै पनि रियाक्सन गर्दैन। त्यही कारण के हुन्छ त भन्दाखेरि तिनीहरूले चाहिँ के लिटमस पेपर चाहिँ के हुँदैन त चेन्ज हुँदैन। ल हामी सी नम्बरमा जान्छौँ, ढिलो नगरेर। सी नम्बरमा के छ त भन्दाखेरि lemon is sour in taste भनेको छ हो, कागती अमिलो हुन्छ भने हो त्यो भने। अब त्यसलाई के लेखेको छ भने lemon is sour in taste because it contain citric acid भनेको छ। लेमन के सोर टेस्टमा हुन्छ, किन त भन्दा त्यसमा चाहिँ साइट्रिक एसिड हुन्छ। साइट्रिक एसिड प्रायः जस्तो त के हुन्छ त भन्दाखेरि साइट्रिक एसिड प्रायः जस्तो चाहिँ के हुन्छ त भन्दाखेरि अमिलो स्वादमा हुन्छ। त्यही कारणले lemon is sour in taste because it contain citric acid लेख्नु होला है त। ल भाइ बहिनीको लागि अब हामी क्वेसन नम्बर सी पछि हामी डीमा जाँदैछौँ। डीमा क्वेसन के छ त भन्दाखेरि acid should be handle with care भनेको छ। अम्ललाई सावधानीपूर्वक चलाउनुपर्छ भनेको छ। अब किन सावधानीपूर्वक चलाउनुपर्छ त भन्दाखेरि acid should be handle with the care because they can burn skin and also damage object भनेको छ। त्यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि हाम्रो हात चाहिँ जलाउन सक्छ र त्यसले जुन वस्तु हामीले लिएका छौँ त्यो वस्तुहरूलाई पनि के गर्न सक्छ, ड्यामेज गर्न सक्छ। त्यही कारणले एसिडलाई सावधानीपूर्वक के गर्नुपर्छ त चलाउनु पर्छ। So acid should be handle with care why भनेर क्वेसन आयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने acid should be handle with care because they can burn skin and also damage object लेख्नुहोला है त। अब हामी डी पछि ई नम्बरमा जान्छौँ। डी पछि हामी कति नम्बरमा जान्छौँ? ई नम्बरमा जान्छौँ। ई नम्बरमा के रहेछ त भन्दा हेरौँ त। Ash water is slippery in nature भनेको छ। खरानी पानी चिप्लो हुन्छ भनेको छ। किन चिप्लो हुन्छ भन्ने कुरा चाहिँ अब हामी हेर्दैछौँ। Ash water is slippery in nature because it contain base which feel like slippery to touch. त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि बेस हुन्छ, बेसलाई छुँदा चाहिँ हामी के हुन्छ त भन्दाखेरि चिप्लो चाहिँ महसुस गर्छौँ। त्यही कारणले के हुन्छ त भन्दाखेरि खरानी पानी चाहिँ के हुन्छ त भन्दाखेरि चिप्लो हुन्छ। Ash water is slippery in nature because it contains base which feel slippery to touch लेख्नु होला। ल भाइ बहिनी, सानोको लागि टाइम दिएको छु, सानो होला, नबुझेको खण्डमा तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ र मन परेको खण्डमा पिकेटिएम्स ब्लग लाइक सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्नलाई लिङ्क पठाउन सक्नुहुनेछ है त। भाइ बहिनीलाई सजिलो होस् भनेर र राम्रोसँग बुझ्नु होला भनेर बुझ्नुहोस् भन्ने उद्देश्यले मैले पिकेटिएम्स ब्लगमा चाहिँ के गरेको छु त भन्दाखेरि पिकेटिएम्स ब्लगमा चाहिँ मैले चाहिँ 6 देखि माथिका एक्सर्साइजहरू चाहिँ के गर्दै गएको छु त भन्दाखेरि राख्दै गएको छु। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ र मन परेको खण्डमा आफ्नो साथीहरूलाई लिङ्कहरू पनि सेयर गर्न सक्नुहुनेछ। र मैले 8 क्लासको, 9 क्लासको र 10 क्लासको पनि बिस्तारै राख्दै जानेछु। प्रतीक्षा गर्नुहोला भाइ बहिनीले, प्रतीक्षा गर्दै गर्नुहोला र मेरो युट्युब च्यानल पिकेटिएम्स ब्लग चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला भन्दै म अर्को क्वेसन नम्बर जान चाहन्छु। अर्को क्वेसनमा के रहेको छ भन्दा चाहिँ डिफ्रेन्ट बिट्विन भनेको छ। डिफ्रेन्ट बिट्विन केमा रहेको छ त भन्दाखेरि एउटामा रहेको छ एसिड एन्ड बेस, 2 नम्बरमा रहेको छ strong base and weak base रहेको छ र अर्को नम्बरमा रहेको छ lemon water and soap water रहेको छ। अब यसको डिफ्रेन्ट बिट्विन लेखेको छु, भाइ बहिनीले हेर्दै जानुहोला है त। ल अब हेर्दै जानुहोला। अब डिफ्रेन्ट बिट्विन एसिड एन्ड बेसमा पहिला सुरुमा मैले लेखेको छु different between acid and base are given below in table भनेर राखेको छु। अब एसिड बेसमा यसरी लेखेको छु, भाइ बहिनीले यही लेख्नुपर्छ भन्ने पनि छैन, आफ्नो तरिकाले लेख्न पनि सक्नुहुन्छ। र एसिडमा लेखेको छु, acid are sour in taste लेखेको छु भने बेसमा base are bitter in taste लेखेको छु हो। अब 2 नम्बरमा एसिडको 2 नम्बरमा लेखेको छु acid turn blue litmus paper into red in colour लेखेको छु भने बेसमा base turns red litmus paper into Bases turns red litmus paper into, त्यहाँ ब्लू इन कलर लेख्नुपर्ने ठाउँमा रेड इन कलर भएको छ, भाइ बहिनी त्यसलाई मिलाउनु होला है, ब्लू इन कलर लेख्नु होला है। रेड लिटमस पेपरलाई ब्लू कलरमा चाहिँ चेन्ज गर्छ है, त्यो लेख्नु होला, त्यहाँ मिलाउनु होला भाइ बहिनीले, त्यहाँ सुन्नु होला है। फेरि मैले लेखेको मात्रै नहेर्नु होला, मैले भनेको पनि सुन्नु होला। र अर्को छ एसिडमा, acid are mostly soluble in water. Acid चाहिँ प्रायः जसो चाहिँ पानीमा चाहिँ सोलुबल हुन्छ भने बेस चाहिँ के हुन्छ, base are mostly insoluble in water, प्रायः जसो बेसहरू चाहिँ इन्सोलुबल वाटरमा चाहिँ इन्सोलुबल हुने गर्दछ। र भाइ बहिनीले सार्नु होला, नबुझेको खण्डमा तपाईँले भन्न पनि सक्नुहुनेछ। र यति भन्दै अब अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त एकचोटि हेरौँ। अर्को नम्बरमा difference between strong base and weak base are given below in the table भनेको छ। त्यो बी नम्बरको एन्सर अब मैले गर्दैछु। बी नम्बरको एन्सर के दिएको छ भन्दाखेरि स्ट्रङ बेस र विक बेस रहेको छ। र स्ट्रङ बेस र विक बेसमा चाहिँ मैले यसरी लेखेको छु हेर्नु त। स्ट्रङ बेसमा चाहिँ it's makes more hydroxide ions OH minus in water लेखेको छ भने विक बेसमा चाहिँ it makes less hydroxide ion OH minus in water लेखेको छु। र स्ट्रङ बेसमा अर्को लेखेको छु strong base fully dissolve in water लेखेको छु भने विक बेसमा चाहिँ weak base partially dissolve in water लेखेको छु। र अर्को के छ भन्दाखेरि स्ट्रङ बेसमा चाहिँ it's so strong reaction भनेको छ भने विक बेसले चाहिँ it's so weak reactions लेख्नु होला है। भाइ बहिनीले मैले सजिलो तरिकाले छोटो छोटो शब्दहरूमा चाहिँ लेखिदिएको छु, त्यही कारणले भाइ बहिनीले जसले गर्दा भाइ बहिनीलाई सजिलो हुनेछ। र भाइ बहिनीको लागि सार्नको लागि टाइम पनि दिइरहेको छु। अब यति गर्दा पनि भ्याउनु भएन भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले के पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले सर अलिकति जाडो भयो बिस्तारै राख्नुहोस् न, बिस्तारै के भन्छ नि रेकर्डिङ गर्नुहोस् न भन्न पनि सक्नुहुनेछ। र त्यति मात्रै नभइकन भाइ बहिनीलाई अलि धेरै नै स्लो चाहिएको छ भने भाइ बहिनीले के पनि गर्न सक्नुहुन्छ भने मेरो युट्युब च्यानलमा रहेको भिडियो हेर्दै त्यसलाई पज गर्दै त्यसले तपाईँहरूले पज गर्दा तपाईँले त्यसलाई सार्न पनि सक्नुहुनेछ है त। ल अब हामी अर्को नम्बरमा जान्छौँ है त। अर्को नम्बरमा के छ त भन्दाखेरि अर्को नम्बरमा हामीसँग के रहेको छ भन्दाखेरि डिफ्रेन्ट बिट्विन अर्को हाम्रो बुकमा के छ lemon water and soap water छ, त्यसको मैले डिफ्रेन्ट बिट्विन दिएको छु। ल भाइ बहिनीले यसो दिएको छु, हेर्नु होला है त। लेमन वाटर लिएको छु र उतापट्टि सोप वाटर लिएको छु। लेमन वाटरमा lemon water sour in taste लिएको छु भने soap water bitter in taste भनेको दिएको छु। अब lemon water feels normal to touch भनेको छ, soap water slippery to touch, चिप्लो खालेको हुन्छ। र अर्को lemon water use for drinking लेखेको छ भने it is use for cleaning लेखेको छु। सकेसम्म चाहिँ त्यो सोप वाटर चाहिँ soap water bitter in taste भनेको छ। त्यो soap water bitter in taste भाइ बहिनीले सावधानीको लागि मैले के भनेको छु भने soap water in bitter in taste भनेको छ। त्यही कारणले त्यो बिटर इन टेस्ट किन भयो त भन्दाखेरि त्यो चाहिँ केमा पर्छ त भन्दाखेरि बेसमा पर्छ। तर भाइ बहिनीले के जानकारी गराउँछु भने सोप वाटर चाहिँ टेस्ट नगर्नु होला, टेस्ट गर्नु हानिकारक छ भनेर भन्न चाहन्छु। त्यही कारणले भाइ बहिनीले सकेसम्म चाहिँ सोप वाटर चाहिँ टेस्ट नगर्नु होला। Soap water bitter in taste छ तर सोप वाटर चाहिँ टेस्ट नगर्नु होला। लेमन वाटर चाहिँ तपाईँ टेस्ट गर्न सक्नुहुनेछ तर सोप वाटर चाहिँ टेस्ट नगर्नु होला भन्न चाहन्छु। ल अब हामी ढिलो नगरिकन ल अब हामी ढिलो नगरिकन अर्को नम्बर गइरहेको छु। अर्को नम्बर के छ भन्दाखेरि एन्सर the following question छ। एन्सर the following क्वेसनमा what is acid, give any two example भनेको छ। मैले यसलाई मिलाएर लेखिदिएको छु है त। The substance that have sour taste and convert blue litmus paper into red is known as acid लेख्नु होला। The substance that have sour in taste and convert blue litmus paper into red, example lemon juice, vinegar etcetera लेख्नु होला। त्यसमा अलिकति मिलाएर लेखेको छु, यहाँको ग्रामर अलिकति नमिले जस्तो लाग्यो, त्यही कारणले भाइ बहिनीलाई मैले मिलाएर लेखेको छु, त्यही सार्नु होला है त। इक्जाम्पलहरू त अरूहरू पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीको लागि, बुकमा धेरै धेरै छन्।
त्यही कारणले बुकबाट पनि लेख्न सक्नुहुनेछ। र अर्को नम्बरमा जान्छु ढिलो नगरिकन। Name 3 acid use in laboratory लेखेको छ। अब ल्याबोरेटरीमा युज गर्ने एसिडहरू चाहिँ प्रायः के हुन्छ त भन्दाखेरि स्ट्रङ एसिडहरू हुन्छ, तिनीहरूको मैले नाम चाहिँ यसरी दिएको छु। 3 acid use in laboratory are as follows भनेको छ। Hydrochloric acid HCl, sulphuric acid H2SO4 र अर्को के दिएको छ भने नाइट्रिक एसिड HNO3 दिएको छु। भाइ बहिनीले त्यसलाई नै के गर्न सक्नुहुन्छ त भन्दाखेरि सार्न सक्नुहुनेछ। र सी नम्बरमा छ what is base, give example use in daily life भनेको छ। अब मैले यसलाई लेखिदिएको छु। A base is a bitter and slippery substance that turns red litmus paper into blue लेखेको छु। अब इक्जाम्पल चाहिँ के दिएको छ भने which use in our daily life are भनेको छ। कुन कुन चाहिँ युज गर्छ भन्दा सोप युज गर्छौँ, अर्को वासिङ सोडा युज गर्छौँ, अर्को के रहेछ भने बेकिङ सोडाहरू युज गर्छौँ। हो, यिनीहरू चाहिँ हामी के हुन्छ भने दैनिक जीवनमा एज अ बेसको रूपमा चाहिँ युज गर्छौँ। त्यही कारणले भाइ बहिनीले यही लेख्नु होला है, यही लेख्नु भए पनि हुन्छ। र यही लेख्नु होला भन्दा पनि भाइ बहिनीले अब नआएको खण्डमा चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ सहयोग लिन सक्नुहुन्छ, नत्र भाइ बहिनीले आफै खोजेर लेख्नुभयो भने पनि अझै धेरै राम्रो हुन्छ भन्ने जानकारी गराउन चाहन्छु। र अब हामी ढिलो नगरिकन अर्को नम्बरमा जान्छौँ। अर्को नम्बर के छ भने what types of acid is organic acid, give any example भनेको छ। एन्सर लेखेको छु, acid obtained from animals, plant and fruits are called organic acid. त्यो बुकमै छ भाइ बहिनीले सार्नु होला। Some example of organic acid are citric acid, lemon, citric acid in lemon, acetic acid in vinegar etcetera लेख्नु होला है त। भाइ बहिनी लेख्नु होला। र भाइ बहिनीलाई मैले बिस्तारै रेकर्ड गर्दै आएको छु। र अब अर्को नम्बरमा जाउँ। हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि अब हामी अर्को नम्बर गएको छौँ। अर्को नम्बरमा के छ भने एफ नम्बरमा among the given three test tubes one has acid and remaining two tubes have base and salt. Identify the test tubes containing acid, base and salt with the help of methyl orange भनेको छ।
हो। त्यसमा चाहिँ के भनेको छ भने दिएको तिनवटा टेस्टमध्ये कुनै एउटा अम्ल, अर्को कुनै अर्कोमा क्षार र बाँकीमा लवणको घोल राखेको छ। मिथाइल अरेन्जको सहायताले अम्ल, क्षार र लवण र टेस्ट कसरी छुट्याउन सक्नुहुन्छ लेख्नुहोस् भनेको छ। म चाहिँ यसरी दिएको छु, बुकमा यस्तै छ। एन्सरमा मैले लेखेको छु, now here methyl orange turns red into methyl orange turns red in acid लेखेको छु, अनि methyl orange turns yellow in base लेखेको छु र methyl orange remains yellow in salt solution अथवा न्युट्रल लेखेको छ। सो रेड कलर आयो भने त्यो एसिड हो, रेड कलर टेस्ट ट्युब आयो भने त्यो एसिड हो, येल्लो कलर आयो भने बेस हो र लाइट येल्लो अथवा नो चेन्ज आयो भने के हो त भन्दाखेरि त्यो साल्ट हो। यसरी भाइ बहिनीले लेख्न सक्नुहुनेछ। एफ नम्बरको एन्सर यसरी लेख्न सक्नुहुनेछ र एफ नम्बरको एन्सर लेख्नुको लागि भाइ बहिनीले टाइम दिएको छु, यसरी लेख्नु होला। र त्यसपछि हामी ढिलो नगरिकन अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि write the physical properties of acid भनेको छ। भाइ बहिनीलाई एसिडको फिजिकल प्रोपर्टिजहरू थाहा छँदैछ है, र भाइ बहिनीलाई एसिडको फिजिकल प्रोपर्टी थाहा छँदैछ। र हामी अब अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, write the physical properties of acid छ। अब यसलाई मैले यसरी लेखिदिएको छु, physical properties of acid are given below लेखिदिएको छु र यसमा यसरी लेखिदिएको छु, एसिड टेस्ट सोर अथवा एसिड टेस्ट, एसिडको टेस्ट के हुन्छ त sour acid, it is sorry त्यसलाई तपाईँ acid test is sour, acid taste sour, त्यसको एसिडको टेस्ट चाहिँ के भन्छ सोर लेख्नु होला है। एसिड फाउन्ड इन के भन्छ सोर इन टेस्ट लेख्नु होला, acid found in sour in taste लेख्नु होला अथवा बिना त्यही एसिड टेस्ट सोर लेख्नु भन्दा भइनुहुन्छ। त्यसमा अलिकति ग्रामर नमिलेको जस्तो लागिरहेछ मलाई होइन, त्यही कारण एसिड टेस्ट सोर भन्दा नि acid found in sour in taste लेख्नु होला। They turns blue litmus paper into red है, त्यसलाई चाहिँ के गर्नु होला ब्लू लिटमस पेपरलाई रेडमा चेन्ज गर्छ। र अर्को दिए कोरोसिभ लेख्नु होला, they conduct electricity in solution लेख्नु होला। त्यसले चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ के भन्छ कन्डक्ट इलेक्ट्रिसिटी सोल्युसनमा चाहिँ they conduct electricity in solution लेख्नु होला है। ल अब हामी एस नम्बरमा जान्छौँ। एस नम्बरमा write the physical properties of base लेखेको छ। यसको फिजिकल प्रोपर्टिजहरू यसरी लेख्न सकिन्छ। Some physical properties of bases are given below लेखिदिएको छु है। यस एक नम्बरमा बेसेस टेस्ट बिटर लेख्नु होला, त्यसको टेस्ट बिटर हुन्छ, त्यो फिल स्लिपरी, तिनीहरू स्लिपरी खालेका हुन्छन्। अर्को छ they turn red litmus paper into blue लेख्नु होला। र अर्को के छ भन्दाखेरि strong bases can be corrosive लेख्नु होला, strong bases can be corrosive लेख्नु होला। र भाइ बहिनीको लागि लेख्नुको लागि अलिकति टाइम दिनेछु र जिएच त्यसपछि हामी आइजेकेएल लिएर आउनेछु। त्यही कारणले भाइ बहिनीले सार्नुभयो चाँडो चाँडो सार्दै गर्नु होला है त। जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, अर्को नम्बरमा हामी आई नम्बरमा छ what is salt mention its main types भनेको छ र मैले लेखिदिएको छु salt is a substance forms when acid and base react भनेर लेखेको छु। मेन टाइप्स अफ साल्टमा चाहिँ के छ भन्दाखेरि एसिडिक साल्ट, अर्को के छ त भन्दाखेरि बेसिक साल्ट र अर्को के छ त भन्दाखेरि neutral salt. That are the three types of salt. तिनीहरू चाहिँ साल्टको चाहिँ थ्री टाइप्स हो। र अर्को नम्बरमा छ, अर्को नम्बरमा how can you prepare litmus paper from the red flower भनेको छ। यसलाई स्टेप वाइज मैले लेखिदिएको छु। हेर्नुहोस् त, I will prepare from the given points भनेको छु। टेक अ रेड फ्लावर, हामीले रेड फ्लावर लिनु पऱ्यो। Crush them into make a juice, त्यसलाई जुस बनाउनुको लागि क्रस गर्नु पऱ्यो। र के छ भन्दाखेरि dip clean paper strips into the juice, त्यसमा चाहिँ क्लिन पेपरलाई चाहिँ स्ट्राप्स गर्नु पऱ्यो। र अर्को के छ भने ड्राई देम इन्टु सेड, तिनीहरू चाहिँ सेडमा छायामा अथवा त्यो सेडमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि त्यसलाई चाहिँ के गर्नु पऱ्यो, ड्राई गर्नु पऱ्यो। This step act natural litmus paper, त्यसबाट चाहिँ हामी चाहिँ नेचुरल लिटमस पेपर चाहिँ बनाउन सक्छौँ भनेर मैले भनेको छु है त।
भाइ बहिनीले पज गर्दै सार्दै गर्नु पनि सक्नुहुनेछ। र मैले अघि नै भनेको छु, भाइ बहिनीको लागि 8को लागि, 9को लागि, 10को लागि बिस्तारै मैले चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियोहरू चाहिँ लिएर आउनेछु। यो नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रबाट तयार भएको बुकको इङ्ग्लिस भर्सनमा रहेको बुक हो। त्यही कारणले भाइ बहिनीले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मेरो युट्युब च्यानल पिकेटिएम ब्लग्समा चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ, सल्भ गर्न सक्नुहुनेछ नबुझेको खण्डमा। र पिकेटिएम ब्लग सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र आफ्नो साथीहरूलाई पनि लिङ्क सेयर गर्न सक्नुहुनेछ भन्दै अब हामी अर्को नम्बरमा जाँदैछौँ। अर्को नम्बर के छ भन्दा जे पछि हामीसँग के हुनेछ भन्दाखेरि जे पछि के नै हुनेछ। हजुर, on what basis do indicator identify acid base and salt भनेको छ। एसिड बेस र साल्टलाई चाहिँ कसरी चाहिँ कुन सूचक आधारमा चाहिँ छुट्याउन सकिन्छ भनेर लेखेको छ। मैले लेखेको छु indicator identify acid base salt on the color change they show when dip into different solution भनेको छ। त्यसको कलर चेन्ज भएपछि चाहिँ हामीले चाहिँ एसिड बेस र साल्टहरू चाहिँ थाहा पाउन सक्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न खालेका चाहिँ के गर्न सक्छौँ भन्दाखेरि इन्डिकेटरहरू चाहिँ युज गर्न सक्छौँ। अब अर्कोमा छ के पछि एलमा छ 3 bottles separately contain orange juice, washing soda and salt solution. Separate them into acid, base and salt with the help of red and blue litmus paper. Explain them भनेको छ। मैले यसलाई हल्का मात्रै राखिदिएको छु, भाइ बहिनीले त्यही सार्नुभयो हुन्छ तथा त्यसलाई मिलाएर सार्नुभयो भने हुन्छ। I will separate of orange juice, washing soda and salt solution using litmus paper by given activity भनेको छु हो। अब त्यसमा लेखेको छु orange juice turns blue litmus paper to red, so it is an acid लेख्नु होला है। अर्को लेख्न सक्नुहुन्छ washing soda turns red litmus paper to blue, so it is base लेख्नु होला। र अर्को के छ त भन्दाखेरि salt solution does not changes the color of red or blue litmus paper, so it is के त न्युट्रल अथवा साल्ट लेख्न सक्नुहुनेछ है त। र हामी लास्ट लास्टमा आइसकेको छौँ हो, लास्ट लास्टमा आएको छौँ। अब लास्टमा एउटा के भएको छ भन्दाखेरि हामीसँग एप नम्बरमा गएको छ सायद make a list of any 3 local substance use to prepare natural indicator भनेको छ। तिनीहरूको लिस्ट चाहिँ मैले यसरी लेखेको छु। Any 3 local substance use to prepare natural indicators are भनेर लेखेको छु। वानमा छ टर्मरिक छ, वानमा छ टर्मरिक छ, वानमा टर्मरिक छ, 2 नम्बरमा रेड क्याबेज छ, 3मा छ हिबिकस फ्लावर छ, हिबिकस फ्लावर छ। यो तिनवटा चाहिँ हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ भन्दाखेरि हामीले घरमै तिनवटा स्थानीय वस्तुबाट चाहिँ तयार पार्न सकिने चाहिँ के हुन् त भन्दाखेरि सूचकहरू हुन्। र भाइ बहिनीको लागि लगभग आजको हाम्रो चाहिँ के सकेको के भएको छ भन्दाखेरि यो पाठबाट चाहिँ के भइसकेको छ भन्दाखेरि एक्सर्साइजहरू चाहिँ कम्प्लिट भइसकेको छ। भाइ बहिनीले मन परेको खण्डमा मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि लिङ्क सेयर गराइदिनु होला, लिङ्क सेयर गराइदिनु होला। र बिआलीको भाइ बहिनीको लागि पनि नोटहरू विशेष गरेर इम्पोर्टेन्ट नोटहरू आउँदैछ र एसई दिनु गर्नुभएका भाइ बहिनीको लागि साइन्सको इम्पोर्टेन्ट नोटहरू आउँदैछ। साइन्सपछि हामी म्याथमा नै जानेछौँ। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र धैर्य गर्नु होला भन्दै म अगाडि बढ्न गइरहेको छु। हस्, thank you. र आजको लागि चाहिँ हाम्रो यो सकिसकेको छ, त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु। हेरिदिनु भयो, सँगसँगै अगाडि बढ्नुभयो, त्यसको लागि भाइ बहिनीलाई thank you भन्न चाहन्छु। हस्, thank you.